त्यसको त ठिक भयो रुगा।
के लगाएको त्यस्तो कपालले बिगारेर।
हेर्नु न, हेर्नु न, हेर्नु.
म हेर्दिनँ
आमामामामामा। हेलो, कहाँसम्मको यात्रा हो? मेरो कलर आमामामामा कस्तो भयो दाइ? ठिक छ?
चक्कर त लागेन नि।
चक्कर भन्दा पनि यहाँ बक्सीको राम्रो देख्छ भनेको।
एकछिन त टाउको दुखाउँछ।
दाइ आइब्रोमा पनि लगाइदिनु, जुमा पनि लगाइदिनु। यहाँ चाहिँ मम्मी दुईजना म। हेलो, कहाँसम्मको यात्रा हो? कहाँसम्मको यात्रा हो?
गाडीले कहाँ लान्छ त्यहाँ।
एकदमै बिरामी भएर मैले मामु घरमा पनि ब्लग स्टार्ट गरेन। अब चाहिँ हामी चितवन खाडीतर्फ लागेको, ए नगलपुरतिर होइन। अनि के छ त्यो नि, गाडी हिँडेको छैन, खन्चुवा खाइहाल्ने हो। देऊ देऊ ल खै मलाई हजुर कहाँ हो? म चाहिँ बाटामा केही खानुपर्ने हुन्छ, खानेकुराहरू ल्याउनु पर्ने छ, यताउति गर्नुपर्ने छ।
अन्त के खानेकुरा लिएर आऊ बाटो।
एकदमै ज्वरो रुवा खोकी टाउको दुख्ने ह्यानत्यान सबै भएको छ। मेडिकल, म मेडिकल जानु ल, म गएर आउँछु है। म साँच्चै मेडिकल पनि जानु छ, मेडिकलबाट औषधिहरू पनि ल्याउनु छ, अनि भेट्छु है त। त्यस्तो खन्चुवा छैन तर एक नम्बर खन्चुवा निक्लेछन्। मैले तर यो लिएको छु कि, तर यस्तो बिरामी छु तर पनि लिएको छु। अनि हाम्रो अम्मी यहाँ हुनुहुन्छ, ए हाम्रो अम्मी त्यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु है। अब चाहिँ हामी जानुपर्ने हुन्छ। गाडी चाहिँ अहिले हिँड्छ कि हिँड्दैन भएको छैन, मान्छेहरू भर्दै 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 बसिरहेको छ। अब भरेर सबै ह्यानत्यान भएपछि बल्ल हिँड्ने रहेछ यहाँ चाहिँ, मतलब पहिलेबाट टिकट काट्नेवाला चाहिँ रहेनछ। सो के कस्तो हुन्छ हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला त। सो गाइज यहाँ खाजा खाने थाहा भएको यी केटाहरू चाहिँ फेरि यस्तै फ्रुटी खाँदै बस्छन्, खाजाहरू पनि केही छैन। मम्मी यहाँ हुनुहुन्छ, हाम्रो बस यहाँ छ होइन। अब कतिखेर पुगिन्छ पनि थाहा छैन, एकदमै रुवा लगाएर एकदमै गाह्रो भएको छ। एकछिनमा भेट्छु है म हजुरहरूको माझमा। सो गाइज गुड मर्निङ। हामी चाहिँ हिजो आएर चाहिँ भ्लग पनि गर्न पाएन, एकदमै सेक्सफुलै है, भ्लगै गर्न नपाएर एकदमै गाह्रो भएर चाहिँ एकदमै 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 गाह्रो भनौँ न होइन, न बिरामी भएर चाहिँ एकदमै गाह्रो भएर चाहिँ म भ्लग पनि गर्न पाइनँ। अनि यहाँ चाहिँ घरको माहौल हाउल हेर्न सक्नुहुन्छ। अनि यसो म चाहिँ मम्मीलाई चाहिँ सरप्राइज दिनको लागि होइन हेयर कलर गर्न जाँदैछु। कस्तो टाइपको हेयर कलर भन्नु होला, गोल्डन टाइपको चाहिँ हेयर कलर, गोल्डन होइन सरी, कफी कलरको चाहिँ हेयर कलर गर्न जाँदैछु। सो मम्मीलाई चाहिँ भन्दिनँ, म किरण दाईसँग जाँदैछु उता 24 कोटीतिर चाहिँ होइन, किरण दाईसँग जाँदैछु। सो मेरो यहाँ हेर्लिङ हेर्लिङ देख्नु भएको यही प्यान्ट लाउने, यही प्यान्ट लगाएर चाहिँ जाने हो म चाहिँ। सो अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। सो हाम्रो मम्मी चाहिँ यहाँ एकछिन सानो गर न मेरो राजु, सानो गर ल। अनि हाम्रो मम्मी के गर्दै हुनुहुन्छ भन्नु होला, खाना खा यता हेर्नु त, यहाँ बिरामी नभएको भनेको मम्मी मात्रै होला, मम्मीलाई नै रुवा लाखा। मलाई त अति नै भयो है मम्मी, यति भयो कि फेरि हिजो त्यत्रो 700-800 को ऊ किनेको, मैले औषधि किनेको, आमा बसमै छोड्दैछु छिटछिटो। मम्मीलाई यहीँ रोक्नु मम्मी, यहीँ रोक्नु मम्मी, यहीँ रोक्नु मम्मी बस भनेको त के अरे हमाल चोक रोक्दिनु है, हमाल चोक रोक्दिनु है, हमाल चोक कटिसक्यो, ए मम्मी यहीँ रोक्नु भन्नु के, हमाल चोक रोक्दिनु है, हमाल चोक रोक्दिनु है बसको ड्राइभर। अरे उहाँ सिजीमा पुगिसक्यो बल्ल, अनि फेरि ऊ बोलाएर अनि आएको। अनि अरू के भन्नु, अरू के हो, ठिक छ, राम्रो यात्रा भयो, यात्रा राम्रै भयो, यात्रा राम्रै भयो, यात्रा त धेरै राम्रै भयो, ठिकै भयो होइन। त्यस्तो गाह्रो पिरो त केही भएन। भान्जालाई लिँदाखेरि चाहिँ गाह्रो पिरो भएको थियो मलाई, किनभने काखमा पनि बसाल्नु पर्नु। तर मैले हिजो यिनलाई सिटमा बसालेर ल्याएको हो कि होइन, हो कि होइन, यिनलाई मैले सिटमै बसालिदिएको हिजो। अनि मेरो जुत्ताको हालत हेर्न सक्नुहुन्छ, यहाँ फेरि प्यान्ट खसेर उनी लागेन नि। अनि मेरो जुत्ताको हालत चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पुरानो जुत्ता भयो, नयाँ जुत्ता कहाँ गयो?
जुत्ता कहाँ के थाहा छैन। सो म चाहिँ मेरो लुगा सुगा लाउँछु अनि भेट्छु है त हजुरहरूकोमा चाहिँ। ओके, मुख सुक दिन्छु। मैले त खानासाना खाइसकेको छु, तर ऊ पनि गरेको छैन, देख्न सक्नुहुन्छ ल है त। ओके, सो गाइज मैले मेरो मम्मीलाई भनेको होइन, मम्मी यत्तिकै ठिक छ, यत्तिकै ठिक छ होइन, यत्तिकै ठिक छ, यत्तिकै ठिक छ, के अर्को लानु, मलाई खोकी लाखा रुगा लाखा नखा भन्नुभयो, आफैले खानुभयो कि लास्टमा आएर।
हुन्छ।
ठिक छ, म गएर आउँछु है त, ल बाई बाई। कहाँ अरे म जाने? 24 कोटी होइन, यहीँबाट बस लाग्छ होइन? कहाँबाट लाग्छ?
त्यहाँ हमजोकबाट
हँ लाग्छ नि, 24 कोटी होइन जान्छ। नारायणघाटै पुग्नुपर्छ, नारायणघाटै पुग्नुपर्छ।
नारायणगढ उतैको किन्दा घर जाने बाटामा
कसको कसको मैले कहाँ चिनेको त नि?
24 कोटी के किन्दा घर सिक्नु होइन
अह, पुरानो घरमा त गएको क्या पहिला, खै थाहा छैन।
के हो त पुरानो
अब 24 कोटी जान्छ कि बस भने बसले छोड्दैन नि, होइन हरायो भने फोन गर्छु के अरे।
24 कोटी भन्नु।
गाइज म चाहिँ लाग्छ अनि भेट्छु है त हजुरहरूको माझमा। यसो फेरि मम्मीलाई यसो सरप्राइज दिनु पऱ्यो नि होइन, हेल्प पनि गरिदिनु पऱ्यो होइन। अनि म एकछिनमा भेट्छु है त हजुरको माझमा। ओके, मौसम फेरि।
सो आमामा गाइस सेलुनमा आएको त एकदमै सेलुनै बन्द। अनि हाम्रो प्यारो मित्रता दाजु चाहिँ कहाँ छन् भनेको त यहाँ हेर्नु, हाम्रो दाइ एकदमै मलाई सम्झेर आउन आएको। के छ?
के छ, ठिक छ।
ठिक छ, त्यो कलर हालिदिने हजुरले नि।
मन त हाल्दिनँ, कपालै पातलो हो, झन् कलर हाल्यो भने त झन् झर्छ।
ठिक छ दाइ, र म आज फेरि एकदमै दामी प्लान छ है दाइ, बेलुकाको त ब्याकअप प्लान छ होइन।
बेलुकाको त ब्याकअप प्लान छ।
अनि म चाहिँ एकदमै ब्राउन कलर कस्तो सुहाउला, मलाई सुहाउला ठिकै हो बाबा होइन?
होला होला, पहिला हालेर हेरौँ न।
ठिक छ, यहाँ चाहिँ हाल्नु हुँदो रहेछ। तर काठमाडौँ बस्ने काम भएर होला यहाँ चितवनमा चाहिँ आज कुनै सेलुन नै एकदमै बन्द रहेछ कि। अनि अहिले बल्ल एउटा भेटेको छौँ यहाँ चाहिँ। अब यहाँ चाहिँ गरिदिनुहुन्छ अरे भन्ने थाहा पाएको। अब हेरौँ के कस्तो हुन्छ, हजुरले पनि हेर्नु होला। मम्मीलाई चाहिँ दाइ सुन्नु न फेरि, यसो मम्मीलाई हो क्या सरप्राइज दिन लागेको क्या अरे।
कसलाई?
मम्मीलाई त थाहै छैन, थाहै छैन,
त्यसो भने मैले पक्का गाली खान्छु।
हजुरले त खानुहुन्छ फिक्सै हो। अनि मम्मीलाई चाहिँ भनेको छैन, हेरौँ कस्तो हुन्छ ब्राउन कलर कस्तो हुन्छ, यो कलर कस्तो सुहाउँछ, के कस्तो हुन्छ भनेर चाहिँ चेक गर्दै गर्नु होला त। केही एकछिन भेट्छौँ।
के छ तँलाई चक्कर त लागेन नि?
चक्कर भन्दा पनि अब कतिको राम्रो बस्छ भनेको
एकछिन त टाउको दुखाउँछ।
त्यहाँमाथि बिरामी है
ए तँलाई ठिक्क हुन्छ, रुगा लागेको थियो, सन्चो हुन्छ यसको गन्धले। हो हो के?
होइन होला जे अनि फेरि
ल हेर न,
ठिक छ सन्चो।
भोलिसम्म सन्चो हुन्छ।
यो इयरिङ कहाँबाट लिनुभयो? खतरा छ।
हजुर कान्छ ए बजारमै
यो इयरिङ कहाँबाट लिनुभयो? बजारबाट तँलाई
अनलाइनबाट त होइन, अनलाइन नै खोज्नु भने पाइन्छ।
दराजमा खोज्नु न, दराजमा।
यता पाउँछ कि पाउँदैन त्यसको।
दाइ आइब्रोमा नि लगाइदिनु, जुङ्गा नि लगाइदिनु
हैट हुन्न।
होइन, सोधे कि कस्तो हुन्थ्यो होला भन्दै कि।
कस्तो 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 फिल भइरहेको अहिलेसम्म?
अहिलेसम्म ठिकै फिल भयो, आँखाको नानी नानी दुख्यो।
ल गाइस, कलर चाहिँ हाल्दैछ, ब्राउन भनेर हाल्यो। अहिले कस्तो बस्छ त्यो चाहिँ लास्टमा देखाउँछु है।
यहाँ देख्न सक्नुहुन्छ मेरो कलर। आमामामा कस्तो भयो दाइ, ठिक छ?
आग बनायो अहिले
कपाल दुखेको त साँच्ची कपाल दुखेको ए टाउको दुखेको सन्चो है।
रुगा लाग्यो नि त गन्धले।
यहाँ साँच्चै रुवा लागेको सन्चो हो क्या, हुन्छ र? सो यहाँ देख्न सक्नुहुन्छ चितवनको भ्यू चाहिँ यस्तो छ है। अब हामी चाहिँ घरतिर लाग्न लागेको, अब खाजासाजा खाने होला नि त होइन?
खाजा कहाँ खाने हो?
सिधै बस चढेर जाने। ल ठिक छ, अब यता देख्न सक्नुहुन्छ उतै गएर खाउँला नि त, अब खाएपछि खानुला, जेसुकै गरौँला गरौँला, सिधै जामै त।
वहीँ गएर खाने अब।
ऊ सिजी यस्ता छन् गाइज। मलाई मोमो खुवाउनु भन्दाखेरि नखुवाउने, घर लाने के किन्छु भन्दा किन्नुहुन्छ।
होइन,
मलाई मोमो खुवाउनु भन्दाखेरि नखुवाउनु, फेरि एकदमै यस्तो निष्ठुरी हुनुहुन्छ नि हाम्रो गाइजहरू, एकदम भन्दा नि एकदम निष्ठुरी। अब चाहिँ हामी घर आउन लागिसक्यौँ। मम्मीको रियाक्सन चाहिँ के कस्तो हुन्छ थाहै छैन। के किन्न लागेको? अनि हाम्रो फेरि मम्मीको चाहिँ एकदमै कल आइसकेको छ होइन। कल आएर चाहिँ अब के गर्ने, फोन उठाउनु भएन, कहाँ आइस भनेर होला, भएन पाएन।
यहाँ त फ्रिजै चलेको छैन नि।
अब फेरि पछाडि जाने, फेरि पछाडि जान्छ अनि भेट्छौँ है त।
लासो
स्वागत छ हजुरलाई हाम्रो घरमा।
दर्शन
ल जान्न त भित्र, होइन एकचोटि जान्न के
होइन, जुत्ता हुनुपर्छ होइन, जुत्ता नखाने कहाँ जान्छ? खै पनि खोइनु हुनुहुन्न।
मम्मी, मम्मी जान्छु भेटौँ न त, ल जुत्ता खोल्नु अनि भेटौँ ल। चार्ज पनि सकियो गाई। अब मम्मीको पारा चाहिँ के हो हेर्नु पर्यो। कहाँ हो? के खाएछन्? के खाएछन्?
ओहो दर्शन, हेलो हेलो, के छ?
मुसाले यस्तो किताब जति भ्याएर
के छ? के?
आम्मा कहाँ राखेको किताब हो?
आमामामामामा, दुई दिन घर छोडेको त के भयो यस्तो? यता हेर्नु न,
ए भान्जी मुसरी,
हजुर भनेन मामालाई
रियाक्सनै दिँदैन।
के भयो? रुगाले यहाँ कस्तो बनायो?
यसको त ठिक भयो,
यहाँ आउनु न।
ए
यसको त ठिक भयो रुगा।
के लगाएको हो त्यस्तो कपालले बिगारेर?
कस्तो कस्तो?
दाइले केही राम्रो छैन दाइको कपाल।
उहाँ पनि पहिला बिग्रेर बसेको मान्छे है। कस्तो भन्नु न,
मलाई त्यस्तो राम्रो लगाएको त मन पर्दैन।
हेर्नु न, हेर्नु हेर्नु न, हेर्नु।
म हेर्दिनँ क्या,
ठिक छ, मम्मीलाई मन नपऱ्यो के भयो त, मलाई त मनपर्छ होइन। अब मम्मीलाई मन नपऱ्यो मैले के गर्न सक्छु? ठिकै छ, मेरो चाहिँ अब यति राम्रो भएको छ, यस्तो राम्रो कपाललाई पनि बिग्रेको भन्नुहुन्छ। सो अब चाहिँ हामी एकछिन बस्नुपर्ने हुन्छ होइन, यताउति गर्नुपर्ने हुन्छ। अनि भिडियो एडिट पनि गर्नु छ, चार्ज पनि छैन। एकछिन म मोबाइललाई चार्ज राख्छु अनि भेट्छु है त हजुर माझमा है त, एकछिन भेट्छु। यहाँ च्याउच्याउ बनाइदिनु लाग्नु। हजुरलाई साँच्चै मन परेन?
परेन मलाई त
हँ, साँच्चै मन परेन? ठिकै छ, हजुरलाई मन नपरे, ए मम्मीलाई मन नपरे केही छैन।
कलर सलर लगाएको मलाई मन पर्दैन।
अब गाइज है, यो चाहिँ कसले ल्याइदिनु भएको यो ऊ?
गाउँको करुसो क्या केटाकेटीलाई के भनेको ए तेरो कहाँ छु कि को त्यहाँ के हो र?
ठिक छ, अब च्याउच्याउसँग खानुपर्छ। अनि हामी अब भेट्दिनँ, किनभने आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूको माझबाट चाहिँ बिदा हुनुपर्छ, किनभने हामी चाहिँ आजको लागि हजुरहरू माझमा चाहिँ भिडियो हाल्नुपर्ने हुन्छ। त्यसैले आजको लागि चाहिँ के कस्तो लाग्यो, भ्लग चाहिँ कम्प्लिट छ कि छैन कमेन्ट गरिदिनु होला। र हजुरहरूलाई क्युएनए फेरि एकचोटि ल्याउनु छ होइन, कोही मान्छे भुक्ने मान्छेहरू आउनुभएको छ, चोर सोर भन्ने मान्छेहरू, सो उहाँहरूलाई रिप्लाई दिँदै म फेरि पनि फर्किँदैछु। So bye bye everyone, love you all, Jai Nepal. फेरि नेक्स्ट भ्लगमा भेट्छु त, बाई।